जगदम्बिकाको ठुलो गरिमा छ, ठुलो महिमा छ। यहाँ नारी शक्तिको बारेमा उनका अद्भुत चरित्रहरू, नारीमा कति शक्ति हुन्छ त्यो अवर्णनीय छ, त्यो वर्णन गर्न सकिँदैन। उहाँ परब्रह्म परमात्मा मातृ रूपमा आउनुभएको छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवानको यही त हो नि विशेषता। जे पनि गर्न सक्नुहुन्छ भगवानले। हामीले पनि अध्यात्मबाट शक्ति सञ्चय गऱ्यौँ भने पनि हामीमा पनि त्यो कृपा माता भुवनेश्वरीबाट प्राप्त हुन्छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै शक्ति स्वरूपिणी। प्रहलादले पनि यही भन्नुभएको थियो नि, योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, हे जगदम्बिका भगवती, हजुरको शक्ति नभइकन हामी केही पनि गर्न सक्दैनौँ। यहाँहरूले श्रवण गरिरहनु भएको छ, त कसको शक्तिले? यिनै जगदम्बिकाको शक्तिले हो। हाम्रा यी शरीरका अङ्ग प्रत्यङ्गहरू चलायमान छन्, कसको शक्तिले? उनै जगदम्बिकाको शक्तिले हो। म बोलिरहेको छु, म हेरिरहेकी छु। हाम्रा भजन गायकहरूले मिठो सुमधुर स्वरमा भजन भनिरहनु भएको छ, त्यो पनि उनै भुवनेश्वरीको शक्ति हो। जगदम्बिकामा त्यत्रो शक्ति हुन्छ, हामीले आश्चर्य मान्नै पर्दैन। भगवान भनेको, भगवती भनेको आश्चर्यको पनि महा आश्चर्य हो। हेर्नुहोस्, त्यस्तो आश्चर्य। म यहाँ नारी शक्तिकै गरिमा बताइरहेकी छु। छोरीको महिमा, नारी दिदीबहिनीको महिमा कति हुन्छ। हामी अबला होइनौँ। नारीलाई कतिपयले अबला भन्छन्, हामी अबला होइनौँ, हामी सबला हौँ। हेर्नुहोस्, हामी अबला होइनौँ, हामी राष्ट्र चलाउन सक्छौँ। आध्यात्मिक व्यक्ति राष्ट्रको प्रमुख भयो भने यो सुन्दर देशलाई हामी वैकुण्ठ बनाउन सक्छौँ, गोलोक बनाउन सक्छौँ, हामी साकेत धाम बनाउन सक्छौँ। तर त्यो पदमा आध्यात्मिक व्यक्ति जानुपर्छ, भौतिकवादी होइन। आध्यात्मिक शक्ति बोकेका नारीहरू पुगे भने यति सुन्दर देश। क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतं शरण्य। हेर्नुहोस् यो धरा, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतं शरण्य शुद्धिप्रदा चक्रनदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। यो नेपाल राष्ट्र अद्भुत राष्ट्र हो, दिव्य राष्ट्र हो, अलौकिक राष्ट्र हो। तर यसको गरिमालाई कसैले बुझ्नै सकेका छैनन्। यहाँ भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ।
जगतका पति पशुपतिनाथ। हेर्नुहोस् त, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतं शरण्य। यो संसारलाई नै मुक्ति दिने मुक्ति नारायण पनि कहाँ हुनुहुन्छ त? हाम्रो देश नेपालमा। हेर्नुहोस् त, कस्तो राष्ट्र हो यो। यही देशमा सुन फल्ने नदी छ। कुन नदी हो? काली गण्डकी। भगवान नारायण त्यहाँबाट प्राकट्य हुनुभएको छ। हेर्नुहोस्, त्यहाँ शालिग्राम हुनुहुन्छ। यस्तो सुन फल्ने नदी विश्वमा कहीँ छ? कहीँ पनि छैन। हाम्रो देश नेपालमा छ, नेपाल जननीको। हेर्नुहोस्, यस्तो राष्ट्रका बासिन्दा हामी गौरव गरौँ। अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा जान पाइन भनेर, त्यहाँ जन्मिन पाइन भनेर हामीले दुःख मनाउ गर्ने होइन। भाग्यमानीको भिसा लाग्दैन, त्यो भाग्यमानी हो जसको भिसा लाग्दैन, ती अभागी हुन्। ल हेर्नुहोस्, यस्तो दिव्य राष्ट्रलाई छोडेर जाने, जानुपर्छ, पढ्नुपर्छ, ज्ञानार्जन गरेर आफ्नै देशमा आउनुपर्छ, यहीँ आउनुपर्छ। त्यहाँ मरियो भने त अगति परिन्छ, अगति। हेर्नुहोस्, यहाँ त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो धरा, यो भगवान पशुपतिनाथको धरा, यो शिवाको धरा, गौरीको धरा, सीताको धरा, यो पावन धरा। यो धरामा त हामी हाम्रो देहान्त भयो भने पनि हामी उहाँ नै पुग्छौँ, हामी शाश्वत धाममा पुग्छौँ। त्यस्तो दिव्य धरा हो। हेर्नुहोस्, यस्तो धरालाई छोडेर पनि कोही अन्त जान्छ? जान हुँदैन। जाने, ज्ञानार्जन गर्ने, तर यहीँ नै लगानी गर्ने, धन सम्पत्ति कमाएर ल्याउने, डलर ल्याउने, तर आफ्नै देशमा गर्ने, यही नेपाल मातालाई खुसी पार्ने। जब भगवान श्रीरामले नि लङ्का विजय गर्नुभयो, हेर्नुहोस्, त्यहाँ लक्ष्मणले के भन्नुभयो? लक्ष्मणले के भन्नुभयो? हे दाजु, अयोध्याको राजपाट त कैकेयी माताले भरतलाई मागिसक्नुभयो, अब हामी कहाँ जाने त? अब हजुरले यी दुष्ट रावण कुम्भकर्णहरूलाई हजुरले वध गरिसक्नुभयो। यो लङ्का नगरी कस्तो छ त? घर पनि सुनकै छन्, गल्ली जो छन् सुनैका, मणिजटित हुनाले झन् असल छन् कुनैका, घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ। हामी त सुनहरू यसो कान नाकमा लाउँछौँ नि, होइन? त्यहाँ त के छन् लङ्का नगरीमा? घर पनि सुनकै छन्, गल्ली जो छन् सुनैका। बनारसको गल्ली, बनारस त जानुभयो होला नि, यहाँहरू को को जानुभएको छ त? काशी बनारस जानुभएको छ है, किन नजानु? विश्वनाथ नगरी, जसरी यो पशुपतिनाथ नगरी हो, पशुपतिनाथ त्यो विश्वनाथ। तर अहिले काशीमा गल्ली देख्न पाइँदैन। हेर्नुहोस् त, हो नमुनाका निम्ति केही गल्लीहरू राखिएका छन्। बनारसको गल्ली भनेपछि प्रसिद्ध छ, हेर्नुहोस् बनारसको। तर अब के भन्नुभयो? कैकेयीले त अयोध्याको राजपाट मागिसक्नुभयो। अब यस्तो सुनौलो गल्ली गल्ली पनि सुवर्ण छन्, हिरा मोती माणिक्यले भरिपूर्ण छन्। घर पनि सुनकै छन्, गल्ली जो छन् सुनैका, मणिजटित हुनाले झन् असल छन् कुनैका, घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको कोही लाग्दैन दाउ। कोही आउँदैनन् हाम्रा शत्रुहरू, कोही पनि आउँदैनन्। दाजु अब हजुर लङ्काको राजा हुनुपर्छ। रामले के भन्नुभयो? अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। होइन बाबु होइन, आफ्नी आमा काली भए पनि, पोक्ची भए पनि, डल्ली भए पनि, अपठित भए पनि हामीलाई हाम्रै आमा राम्रो लाग्छ, हो कि होइन? आफ्नो आमा जस्तो कोही हुन्छ संसारमा? हो, आमाले कहिलेकाहीँ नराम्रो वचन, तर हितकै वचन भनेको हो, त्यो नराम्रो भनेको होइन। त्यो सन्ततिले बुझ्नुपर्छ। कसैको प्रेम देखावटी हुन्छ देखिने, कसैको प्रेम अदृश्य हुन्छ। हेर्नुहोस्, त्यसैले रामले के भन्नुभयो? अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। हे बाबु, अह, त्यो जम्मै सुनै सुन, गल्ली घर सारा सुनै सुनको भए पनि मलाई मेरो अयोध्या नै प्यारो लाग्छ, नेपाल जननीको। त्यसैले आफ्नै जन्मभूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी आमा र जुन ठाउँमा हामी जन्मियौँ त्यो देवभूमि हो। यस्तो देवस्थललाई छोडेर म त्यो लङ्का नगरीमा मलाई आनन्द हुन्छ त? कदापि आनन्द हुँदैन। सबै विदेशहरू भोग भूमि हुन्। भोग गर्ने, भोग सकिन्छ फेरि क्षीणे पुण्य मर्तलोकम विशन्ति। हेर्नुहोस्, काम परि पाखुरा बजाएका छन् र पो त्यहाँ खाना पाएका छन्, होइन र? पाखुरा नबजाइसँग त्यहाँ खाना पाइन्छ? कदापि खाना। हाम्रा ब्रिलियन्ट योग्य सन्ततिलाई उसले डलरमा फकाइरहेछ। ती मूर्ख हाम्रा छोराछोरी त्यसैमा लट्ठ परेका छन्। हेर्नुहोस् त, हो कि होइन? हेर्नुहोस् त, सागर सिस्नो खाएको बेस आनन्दी मनले, होइन र? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। आफ्नो परिवारसँगै जे जस्तो बनेको हुन्छ खानेकुरा, धेरैजनामा अलिअलि बाँडेर खाँदा पनि त्यो कति मिठो हुन्छ, हुन्छ कि हुँदैन? ढिँडो गुन्द्रुक पकाएर खायो, सागमा सब्जीमा रस हाल्यो, डुकुमा रस हाल्यो, सबैजना परिवारका सदस्यहरू बस्यो, कति मिठो हुन्छ। अह, मलाई त्यो सुनको नगरी चाहिँदैन, मलाई त मेरी आमा कौशल्या, मेरो जन्मभूमि अयोध्या, अयोध्या मथुरा माया, काशी काञ्ची अवन्तिका, पुरी द्वारावतीश्चैव सप्तैते मोक्षदायका। हेर्नुहोस् त, सबै तीर्थ गरेर आए पनि हेर्नुहोस्, हामी बद्री जाउँ, केदार जाउँ, जगन्नाथ धाम जाउँ, दक्षिणका तीर्थयात्राहरू किन नगरौँ, तर जबसम्म पशुपतिनाथको दर्शन हामी गर्दैनौँ, मुक्तिनारायणको दर्शन जबसम्म गर्दैनौँ, तबसम्म हाम्रो तीर्थयात्रा फलीभूत हुँदैन। हेर्नुहोस् कति ठुलो तीर्थस्थल रहेछ त यो। नेपाल कस्तो रहेछ, चाहे जुनसुकै तीर्थयात्रा किन नजाउँ हामी, सारा 12 ज्योतिर्लिङ्ग होइन, 4 धाम, कति क्षेत्रहरू छन् हाम्रा, सबै दर्शन गरे तापनि हामीले यही नेपालमा भएको आदिर ज्योतिर्लिङ्ग हाम्रो पशुपतिनाथ, हाम्रो मुक्तिनाथ, हाम्रो जानकी जनकपुर धाम, यी धाम हुन्। जनकपुरलाई जनकपुर मात्रै नभनौँ, नेपाल धाम हो, नेपाल धाम। हेर्नुहोस्, जबसम्म यहाँ आएर पशुपतिनाथको, जानकी माताको, राम भगवानको हामीले मुक्तिनारायण भगवानको जबसम्म दर्शन गर्दैनौँ हाम्रो तीर्थ सफल मानिँदैन। यहीँकै तीर्थलाई दर्शन गर्नुपर्छ, जानुपर्छ, अन्यत्र पनि तीर्थस्थल जानुपर्छ। तीर्थमा सन्तको दर्शन गर्ने हो। हेर्नुहोस्, म यहाँ देवी भागवत श्रवण गराउँदैछु। हामीले आफ्नो जन्मभूमिको बारेमा पनि जानकारी लिनुपर्छ। यो त नेपाल त महान तीर्थस्थल हो। हेर्नुहोस्, यहाँ नारी शक्तिको गरिमा म बताउँदैछु। हेर्नुहोस्, छोरी कस्ती हुन्छ यहाँ लेखिएको छ। हेर्नुहोस्, छोरी वैवस्वत मनु, विवस्वान उनका पुत्र, हेर्नुहोस् उनका छोरा श्राद्धदेव। यो कथा श्रीमद् भागवत महापुराणमा पनि आउँछ, तर पूर्णता देवी भागवतले दिन्छ। श्रीमद् देवी भागवत महापुराणले त्यो भागवतको कथालाई पनि पूर्णता देवी भागवतले दिएको छ। हेर्नुहोस्, हाम्रो समाजमा के भनिन्छ? छोरा त महिलालाई चाहिन्छ, पुरुषलाई भन्दा महिलालाई चाहिन्छ। त्यो गलत हो। हेर्नुहोस्, यहाँ लेखिएको छ, तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। मैले अघि पनि भने, ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर मिहार्यसी। र यहाँ श्राद्ध गराइयो, के अरे पुत्रेष्टि यज्ञ गराइयो। पुत्रेष्टि यज्ञ सन्तान प्राप्तिको निम्ति। हेर्नुहोस्, वशिष्ठ ऋषि उहाँको कुलगुरु हुनुहुन्थ्यो र श्राद्धदेवले के भन्नुभयो? हे गुरुदेव, मलाई छोरो चाहिएको छ भन्नुभयो। तर उहाँकी पत्नीले के भन्नुभयो? होइन होइन, मलाई छोरा होइन, मलाई छोरी चाहियो। ल हेर्नुहोस्, तत्र श्रद्धा मनोपत्नी होतारम समयाचत। त्यहाँ यज्ञका आचार्य हुन्छन्, होता हुन्छन्, ऋत्विकहरू हुन्छन्। हाम्रो यहाँ यज्ञ भइरहेछ, पशुपति कोटी होम यज्ञ। म यज्ञको पनि महत्त्वहरू बताउँदैछु पछि। उहाँ गएर के भन्नुभयो? हे गुरुदेव, मलाई छोरा होइन भन्नुभयो। कसले? श्रद्धाले। हेर्नुहोस्, श्राद्धदेवकी पत्नीले कसलाई चाहिएको रहेछ त छोरा? छोरा त पुरुषलाई पो चाहिँदो रहेछ त। हाम्रो भनिन्छ नि, केले त खालि छोरी छोरी मात्रै पाई भनेर पत्नीलाई गाली गर्ने पनि रहेका छन्, हो कि होइन? हेर्नुहोस् त, यहाँ के भन्नुभयो श्रद्धाले? हे गुरुदेव, मलाई छोरा होइन। हेर्नुहोस्, श्राद्धदेवकी पत्नीले के भन्नुभयो? मलाई छोरी दिनुहोस्, यज्ञबाट म छोरी चाहन्छु, छोरी। तत्र श्रद्धा मनोपत्नी होतारम समयाचतः। हेर्नुहोस्, उहाँले भनिदिनु भयो यहाँ श्राद्ध। अनि त्यहाँबाट के प्राप्त भयो? इला नाम गरेकी कन्या प्राप्त भयो उहाँलाई छोरी। यहाँ श्राद्धदेव त रिसाउनु भयो, के गरे गुरुदेव, यो त मलाई चाहिएको छोरा, तपाईँले त छोरी पो प्रकट गर्नुभयो त, तपाईँलाई छोरी यज्ञबाट त छोरी पो भयो त भनेर श्राद्धदेव रिसाउनु भएको छ। ल, कसलाई छोरा चाहिँदो रहेछ त? पुरुषलाई चाहिँदो रहेछ कि नारीलाई चाहिँदो रहेछ त? लु भन्नुहोस् त, अब ल भन्नुहोस्। हाम्रो समाजमा नारीलाई छोरी छोरी जन्माई भनेर नराम्रो व्यवहार गरिन्छ नि, तर यहाँ हेर्नुहोस् के भनिएको छ, मलाई छोरा होइन छोरी चाहियो। किन? श्रद्धाले बुझ्नु भएको थियो छोरीको गरिमा के हो? दशपुत्रा समा कन्या। हेर्नुहोस् त, 10वटा छोरा हुनु र एउटी छोरी हुनु त्यो महानता हो, त्यो ठुलो कुरा हो। हेर्नुहोस्, 10 छोरा हुनु र एउटी छोरी हुनु। दशपुत्रा समा कन्या दशपुत्रान् प्रवर्धयन्। हेर्नुहोस्, दशपुत्र समा कन्या दशपुत्रान् प्रवर्धयन् यत् फलं लभते मर्त्यस तल्लभ्यं कन्यैकया। हेर्नुहोस् त, 10वटा छोरालाई जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु, योग्य बनाउनु भन्दा एउटै कन्यालाई पनि संस्कारी शिक्षित बनायो भने त्यसको ठुलो पुण्य प्राप्त हुन्छ। ल हेर्नुहोस् त, छोरीको स्त्री जातिको कत्रो महिमा रहेछ त। के मैले यो बनाएको हो त यो शास्त्र? होइन। तस्मात् शास्त्रम प्रमाणम ते। के हो प्रमाण? शास्त्र हो प्रमाण। शास्त्रलाई प्रमाण मान्नुपर्छ। हेर्नुहोस् त यहाँ श्रद्धाले पुत्रेष्टि यज्ञबाट मलाई छोरा होइन, मलाई छोरी चाहियो। हेर्नुहोस्, दिन रात कुकर्म गर्ने छोरा भन्दा सत्कर्म गर्ने एउटै छोरी पनि महान हुन्छ। हेर्नुहोस्, एउटै छोरा छ तर कुलको इज्जत गर्दैन, कुलको मर्यादालाई नष्ट गर्छ भने त्यस्तो कुलङ्गार पुत्र भन्दा एउटै चरित्रवान, हेर्नुहोस्, सुशिक्षित आचरणले युक्त भएकी संस्कारी छोरी नै महान हुन्छन्। हो कि होइन त? ल भन्नुहोस् त, ल भन्नुहोस्। त्यसैले त दशपुत्र समाकन्या, 10 छोरा भन्दा एउटी छोरी नै महान हुन्। हेर्नुहोस्, अनि छोरी छोरी भयो भनेर दुःख मान्ने हो त हामीले? कदापि मान्ने होइन। गर्व गरौँ, जसका छोरी छोरी छन् ती महाभाग्यमानी हुन्। हेर्नुहोस्, अब यहाँ श्राद्धदेवलाई दुःख भयो। हेर्नुहोस्, हेत्तेरिका यत्रो पुत्रेष्टि यज्ञ गरे तर यी पण्डितहरूले बर्बादै गरिदिए। छोरी पो मागेछन् त अग्निदेवसँग, मलाई त छोरा चाहियो हो नि त। फेरि वशिष्ठ ऋषिलाई भने, के गरे गुरुदेव, यो के गरे हो? छोरा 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 भनेर आएको छु, कहाँ छोरी बाँकी त? होइन होइन, हेर्नुहोस् हे राजन, चित्त नदुखाउनुहोस्। अब तपाईँको यो इला नाम गरेकी छोरीलाई म के बनाउँछु? सुद्युम्न नाम गरेको छोरा बनाइदिन्छु भनिदिनु भयो। हेर्नुहोस् कत्रो आपत, रानीलाई छोरी चाहिएको छ, राजालाई छोरा चाहिएको छ। हेर्नुहोस्, सुद्युम्न ठुला भए, संस्कार गरियो, विद्या आर्जन गरे उनले, र उनी जवान भएका थिए। गए शिकार खेल्न गए। कहाँ शिकार खेल्न गए? जहाँ गौरी शङ्कर हाम्रै पशुपतिनाथ र गुहेश्वरी माता बिहार गरिरहनु भएको थियो, गौरी शङ्कर भगवानको। हेर्नुहोस्, र त्यही बेलामा मुनिहरू पनि आए। कहाँ? गौरी शङ्करको दर्शन गर्न। गौरी शङ्कर कहाँ बस्नुहुन्छ? हाम्रै हिमालमा। विश्वको सर्वोच्च शिखर कहाँ छ त? हाम्रो देश नेपालमा छ। पार्वतीको माइती पनि हाम्रै देश, शिवको ससुराली पनि हाम्रै देश, शिवजीको वासस्थान पनि हाम्रै देश। भनेपछि हामी नेपालीहरू कति भाग्यमानी। हेर्नुहोस् त, गौरी शङ्करको देश हो यो। भोला शङ्करको अपूर्व महिमा लीला यहीँ देख्दछु। भोला शङ्करको अपूर्व महिमा लीला यहीँ देख्दछु। श्री नारायणको रहस्यमय ती गाथा यहीँ भेट्दछु। श्री नारायणको रहस्यमय ती गाथा यहीँ भेट्दछु। काली शक्ति विचित्र मोहका कथा छन् मुक्तिका धाममा। लीला नाम र रूप छन् जति जहाँ मिल्छन् यसै ठाउँमा। हेर्नुहोस् त, हाम्रो देश कस्तो रहेछ त, यति गौरवशाली देश, भोला शङ्करको देश हो यो, यो नारायणको देश हो, यो कालीको देश हो। जगदम्बा कालीले, यहाँहरूले सिन्धुली नाम सुन्नुभयो होला नि, सिन्धुली, सिन्धुली कुशेश्वर महादेव, कुशेश्वर महादेवको हेर्नु काली, यिनै जगदम्बिका दुर्गा भवानीले शुम्भ निशुम्भलाई मारेको ठाउँ कहाँ छ त? यही सिन्धुलीमा छ। हेर्नुहोस् त, यो देवी भागवतमा नेपालकै गरिमा छ। त्यसैले सम्पूर्ण नेपालीहरूलाई म यहीँबाट आह्वान गर्दछु, देवी भागवतको अध्ययन गरौँ, मनन गरौँ, नेपाल के हो, को हुन् जगदम्बिका, त्यो कुरा हामीले बुझ्ने प्रयत्न गरौँ। हेर्नुहोस्, दुर्गा भवानीले शुम्भ निशुम्भ दैत्यलाई मारेको ठाउँ पनि यही सिन्धुलीमा छ। दुर्गा तीर्थ कहाँ छ त? हाम्रै कुशेश्वरमा हो कि होइन? हाम्रै कुशेश्वरमा हो दुर्गा तीर्थ। हेर्नुहोस्, खाँडा देवी सुन्नु भएको छ कि छैन नाम? खाँडा देवीको नाम सुन्नु भएको छ? हेर्नुहोस्, खाँडा देवी जानु भएको छ कि छैन दर्शन गर्न? ल हेर्नुहोस्, र शुम्भ निशुम्भलाई जगदम्बिकाले मारेको पनि हाम्रै सिन्धुलीमा हो। हेर्नुहोस्, अनि यो कथा कहाँको रहेछ त? देवी भागवत कथा हाम्रै नेपालको हो। हेर्नुहोस्, हामी कति गौरवशाली, हामी कति गौरवशाली, हामी नेपालीहरूको यो गौरव हो। महर्षि वेदव्यासले नेपालकै तीर्थस्थलहरूको वर्णन गर्नुभएको छ। मुकुटेश्वरी जानुभएको छ? सिन्धुलीमा मुकुटेश्वरी सिँढी चढेर जानुपर्छ। त्यहाँ शुम्भ निशुम्भलाई मार्नुभयो दुर्गाले, अनि मुकुट फुकालेर राख्नुभयो। मुकुटेश्वरी माताको जय। हेर्नुहोस्, मुकुटेश्वरी। अनि कुशेश्वरमा ती सुनकोशी, लीलावती ती हुनुहुन्छ, ती सङ्गममा दुर्गा तीर्थ छ। हेर्नुहोस्, अनि शुम्भ निशुम्भलाई मारेपछि उहाँले खड्ग राख्नुभयो खाँडा देवी। ल हेर्नुहोस् त, सबैको वर्णन छ यहाँ, यहीँ छ। मुकुटेश्वरीको यहाँ लीलाचरी, मुकुटेश्वरी भगवतीको पनि नाम आउँछ। हेर्नुहोस् त, हाम्रै काली गण्डकीको नाम आउँछ यहाँ यो देवी भागवतमा। यस्तो दिव्य उनी शक्तिको चरित्रको गुणगान यहाँ गरिएको छ। यही प्रसङ्गमा दशपुत्रा समाकन्या दशपुत्रान् प्रवर्धयन् यत् फलं लभते मर्तस् तल्लभ्यं कन्यैकया। हेर्नुहोस्, एउटी छोरीलाई 10वटा छोराभन्दा एउटी छोरीको महानता हुन्छ। एउटै छोरी महान हुन्, 10वटा छोरा हुनुभन्दा एउटै छोरी महान हुन्। 10वटा छोरालाई पढाउनु, लेखाउनु, हुर्काउनु भन्दा एउटै छोरीलाई संस्कार दियौँ भने त्यसको महापुण्य फल हामीले प्राप्त गर्दछौँ। श्रीमद् देवी भागवत महापुराणको यस्तो छ जगदम्बिकाको महिमा। जब म सुदुम्नको कथा भनिरहेकी छु, सुदुम्न शिकार खेल्न जानुभयो, हाम्रै हिमालयमा गौरी शङ्कर विहार गरिरहनु भएको थियो। हेर्नु, र मुनिहरू ओहो यहाँ त गौरी शङ्कर निवास गर्नुभएको छ, यहीँ आउनुभएको रहेछ। सबै ऋषि मुनिहरू यही पावन तीर्थस्थलमा आउनुभयो। गौरी शङ्कर कहाँ बस्नुहुन्छ त? हाम्रै नेपालमा बस्नुहुन्छ नि त, हाम्रै नेपाल हो, अन्य होइन, यहीँ हो। हेर्नुहोस्, र शिवले गौरीलाई प्रसन्न गर्नको निम्ति के भन्नुभयो? जब यो वनमा कुनै पनि पुरुष आउँछन् भने सबै स्त्रीको रूपमा परिणत हुन्छन्, नारी हुन्छन्। हेर्नुहोस्, सुदुम्न आए, घोडा चढेर आए, सुदुम्न के भए? नारी भए, स्त्री भए उनी पनि। घोडा के भयो? घोडी भयो। हेर्नुहोस्, अब उनी त्यहीँ बस्न थाले। अब कसरी जाउँ? सुदुम्न भएर पुरुष भएर आएको छु, अब म स्त्री भएँ, म कसरी जाउँ त? अब जनताले मलाई स्वीकार्लान्? स्वीकार्दा हाम्रो समाजमा कहाँ नारीलाई फेरि एकदम भएको पनि स्वीकार्न गाह्रो छ, तर स्वीकार्नुपर्छ। नारी राष्ट्राध्यक्ष भयो भने स्वीकार्ने कि नस्वीकार्ने त? तर आध्यात्मिक हुनुपर्छ है। जुनसुकै पदमा गएका पनि आध्यात्मिक नारी भयो भने ल अब सुन्नु। र यहाँ तिनी के भने इला भइन्। र बुध एक दिन आएका थिए चन्द्रमाका पुत्र, के भयो त?
उनले सुन्दरी स्त्री देखे र उनैसँग बसे। केही समयपछि अब उनले फेरि वशिष्ठ ऋषिलाई भने, हे भगवान, म अब धेरै बेर धेरै समयसम्म नारी रूपमा बस्न चाहन्न, मलाई पुरुष बनाइदिनु पर्यो। पुरुष। हेर्नु, हामी नारी जातिले अर्को जन्ममा पनि पुरुष होइन, नारी नै भएर जन्म लिन पाइयोस्, यसैमा हामीलाई गर्व छ, हो कि होइन? यसैमा गर्व गरौँ। छोरा भएर जन्म लिन पाइयोस् नभन्नुहोस्, कसैले पनि नभन्नुहोस्। हामीमा त्यत्रो शक्ति छ, नारी भएर पनि हामी जे पनि गर्न सक्छौँ। हेर्नुहोस्, र उहाँले फेरि कसको आराधना गर्नुभयो? दुर्गा माताको आराधना गर्नुभयो, शक्तिको। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हेर्नुहोस्, अन्य देवी देवतालाई प्रार्थना गर्दाखेरि, शिवजीलाई प्रार्थना गर्दाखेरि पनि एक महिना पुरुष एक महिना नारी। समाजले त पत्याउँदैन नि, कति बेला साडी लाउने, कति बेला दौरा सुरुवाल लाउने। फेरि दौरा सुरुवाल भनौँ भने यहाँलाई अनौठो लाग्ला, यहाँ त पाइन्ट र सर्ट पो भन्नुपर्छ होला। दौरा सुरुवाल हाम्रो शान हो, हाम्रो मान हो। हामी नेपालीहरू परिचय विश्वमा के दौरा सुरुवाल टोपी लायौँ भने Sagarmatha, symbol of Everest, mountain Everest. टोपी भनेको माउन्टेन एभरेस्ट हो, सगरमाथा हो हाम्रो सगरमाथा। विदेशमा जाउँ त कोट प्यान्ट लगायो भने तपाईँलाई कसैले पनि गन्दैनन्, गन्दैनन्, गन्दैनन्। साडी लाएर जाउँ, you are beautiful भनिदिन्छन् हामीलाई त। हेर्नुहोस् त, साडीमा नारी सुशोभित हुन्छ, नारी सभ्य शिष्ट देखिन्छन्। साडी लाउनुपर्छ, साडी हामी नारीले, हामीमाथि कसैले औँला ठड्याउन सक्दैन। हाम्रो वस्त्र पनि त्यही अनुरूपको हुनुपर्छ। नारी भएपछि सुहाउँदिलो, नारीलाई सुहाउँदिलो वस्त्र के हो? साडी नै हो। पुरुष वर्गले के लाउने? दौरा सुरुवाल कोट लाउन। त्यो प्यान्ट र सर्ट त जसले पनि त लाएको छ नि हौ, जसले पनि लाएको छ। टोपी लाउँ, हाम्रो प्रतीक हो, हिमालयको प्रतीक, विश्वको सर्वोच्च शिखरका हामी बासिन्दा हौँ। टोपी लगाएपछि त्यो जनाउँछ। हेर्नुहोस्, नभए त को हो को? भारतबाट आएको कि मलेसियाबाट आएको कि दुबईबाट आएको कि कहाँबाट आएको, कहाँबाट आएको? टोपी लाउने बित्तिकै, दौरा सुरुवाल लाउने बित्तिकै ठ्याक म बाहिर गएँ भने you're Indian भन्थेँ। नो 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 नो, म त नेपाली हुँ, नेपाली भन्थेँ म। बरु इन्डियनहरूले साडी लाउँछन्, हाम्रा नेपालीले त के के लाउँछन्, के के लाउँछन् भनेर पनि साध्य छैन। हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यस्तो शिष्ट देखिन्छ। एकाम लज्जाम परित्यज्य सर्वत्र विजय भएत। नारीको गहना के हो? लज्जा हो, लज्जा हो। त्यो लज्जाको रक्षा हामीले गर्नुपर्छ, हामी मातृशक्तिले गर्नुपर्छ। हामी आमाले नै छोरीलाई सानैदेखिको त्यस्तो नग्न वस्त्र लगाइदियौँ भने भोलि ठुली भएपछि त्यही छोरीले त्यस्तै लाउँछ कि लाउँदैन? त्यसैले आमा नै शिष्ट हुनुपर्छ, आमा शिष्ट हुनु पर्यो। आमाले त्यस्तो वस्त्र, नराम्रो वस्त्र नलायो भने ती छोरा छोराले पनि लाउँदैनन्। सानैदेखि नै हामीले त्यस्तो नग्न वस्त्र लगाइदिन्छौँ आफ्ना छोराछोरीलाई, अनि ठुला भएपछि, युवा युवती भएपछि उनीहरूले अनि झन् त्यस्तै नग्न वस्त्र लगाइदिन्छन्। हेर्नुहोस् त, देवी हेर्नुहोस् त, देवीको पहिरन कस्तो छ? स्वयं च मण्डिता नित्यम परिमृष्ट परिच्छेदा। यो शास्त्रीय वचन हो, शास्त्रीय वचन हो यो। हामीले शिष्ट रूपमा प्रस्तुत हुनुपर्छ। हामीले अङ्ग प्रदर्शन गर्ने बित्तिकै एकदम महान बन्ने होइन। हामी महानता त आफ्नो स्वभावले, आफ्नो कर्तव्यले त्यो महान श्रेणी हामी आफैले प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, यहाँ देवीको देवी जुनसुकै बेलामा पनि ब्रह्मा विष्णु महेश्वरले उहाँलाई प्रकट गरेका छन्। त्यो प्रकट गरेको अवस्थामा उहाँ दिव्य स्वरूपमा रातो साडी लगाएर दिव्य गरगहना लाएर उहाँ प्रकट हुनुभएको छ। हेर्नुहोस् त, रातो पहिरन नारीको त्यो स्वभाव हो। कति शिष्ट, कति मर्यादित शिष्ट नारीलाई कसैले पनि कुदृष्टिले हेर्न सक्दैन। त्यस्ता शिष्ट नारीप्रति सबैजनाले नतमस्तक हुनै पर्छ, हुनै पर्छ। नारीको त्यो दिव्य चरित्रले गर्दा सबैलाई उनले आफ्नो चरण कमलमा घोप्ट्याइदिन्छन्, नतमस्तक गराएरै छाड्छिन्। अब त्यो नतमस्तक गराउने को त? त्यो हामी हौँ, हामी नारी शक्ति हौँ। हामी नारी शक्ति जागृत भयौँ भने यति सुन्दर नेपाललाई हामी दिव्य बनाउन सक्छौँ, यो वैकुण्ठ बनाउन सक्छौँ, यो गोलोक बनाउन सक्छौँ, साकेत धाम बनाउन सक्छौँ। यो सबै हामीमै छ। हेर्नुहोस्, यो गर्ने हामी नै हौँ। अब हाम्रो हातमा छ। त्यसैले हामीले मर्यादालाई पालन गरौँ। स्थानथितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा, थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नरा। हेर्नुहोस् के भनियो, बुझ्नुभयो कि बुझ्नु भएन? थान थितानि पूज्यन्ते, सबैले आफ्नो मर्यादामा बसौँ है। पत्नीको पनि आफ्नो मर्यादा हुन्छ, पतिको पनि आफ्नो मर्यादा हुन्छ, छोराको पनि मर्यादा हुन्छ, छोरीको पनि मर्यादा हुन्छ, बुहारीको पनि मर्यादा हुन्छ। सबैले आफ्नो जिम्मेवारीलाई पुरा गर्नै पर्छ। थान थितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा, थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नरा। यो शिरमा यो कपाल छ र पो कति सुहाउँदिलो हुन्छ, हो कि होइन? हेर्नुहोस्, अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। हेर्नुहोस् त, मुखमा यो दाँत अनार दाना जस्तै मिलेर बस्यो भने कति सुहाउँदिलो हुन्छ। यो नङ हातमा कति राम्रो देखिन्छ। तर यही कपाल, यो केश एउटा खानेकुरामा झऱ्यो भने हामी छिछिर र दूर दूर गर्छौँ, हो कि होइन? यही नङ कतै झरेको देख्यौँ भने त्यसलाई हामी पनि राम्रो मान्दैनौँ। केशा दन्ता नखा नरा, यी सबै यी शिरमा कपाल, हातमा नङ, मुखमा दाँत कसरी सुहाउँदिलो भएका छन्। त्यसै गरी सबैले, चाहे नर हुन्, चाहे नारी हुन्, चाहे पुरुष हुन्, चाहे स्त्री हुन्, सबैले आफ्नो मर्यादामा बसौँ। त्यही भन्छ त मुना मदन। म क्याम्पसमा पढाउँदाखेरि पनि त्यही पढाउँथेँ। मुकुन्द के भन्छ हेर्नुहोस्, आफ्नै पत्नीलाई मुनालाई के भन्छ? नारीमा ठुलो शक्ति हुन्छ है। म विदेश जाँदैछु लासा सुन कमाउन, तिम्रो मुस्कानले मलाई ऊर्जा दिन्छ, ऊर्जा। नारीको मुस्कानले पुरुषलाई ऊर्जा दिन्छ, ऊर्जा। अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। त इन्द्रको आसन म प्राप्त गर्न सक्छु। नारीमा कत्रो शक्ति छ, तर पुरुष वर्गलाई कुमार्गमा लाने होइन नारीले। मलाई सुन चाहियो, महिना महिनामा साडी चाहियो, मलाई हरियो चुरा चाहियो, हरियो पोते चाहियो, हरियो साडी चाहियो, कदापि भन्ने होइन। कहाँ लेखा छ शास्त्रमा हरियो चुरा? कहाँ लेखा छ? देखाउन सक्नुहुन्छ? सक्नुहुन्छ? चुरा कहाँ बन्छ? हाम्रो देशमा बन्छ? साडी हाम्रो देशमा बनेको छ? आयातित संस्कारलाई हम अपनाउने कदापि होइन। कहीँ पनि लेखाएको छैन हरियो साडी। हो, कसैले तर्क दिन सक्छन्, प्रकृति, हरियो प्रकृति। हिजो हामीले खिर खायौँ, अमृतम क्षीर भोजनम शास्त्रले भनेको छ। हो, पायस खानुपर्छ, त्यो हाम्रो संस्कृति हो। संस्कृतिले पनि हामीलाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, पारिवारिक भेट गराउँछ, मित्र मिलन गराउँछ, त्यो संस्कृति हो। आयातित संस्कृतिलाई बढावा नदेऊ हामीले।
आयातित संस्कृतिप्रति लालायित नबनाऊ। हामी लाखौँ करोडौँ पैसा हरिया वस्त्रमा, हरियो चुरा, हरियो पोते, हरियो साडी लगाएर पैसा हामी पठाइरहेका छौँ विदेश विदेश। त्यो होइन हाम्रो। त्यसैले हामी सबैले मर्यादामा बसौँ, आफ्नो ठाउँमा बसौँ। बुहारीले बुहारीकै ठाउँमा बस्नुपर्छ, छोरीले छोरीको ठाउँमा बस्नुपर्छ, पतिले पत्नीकै पतिकै ठाउँमा, पत्नीले पनि पत्नी सेवा गर्नुपर्छ। सेवा हि परमो धर्म। यसो गऱ्यौँ भने मात्रै हाम्रो नारी मर्यादाले सगरमाथालाई चुम्न सक्छ। हेर्नुहोस्, त्यो हाम्रो हातमा छ। श्रीमद् देवी भागवत महापुराणको।
धेरै धेरै सम्मान छ परम पूज्य परम वन्दनीय अति स अति विद्वान। साँच्चीकै उहाँका कथाहरू सुनिरहँदा त्यो अथाह ज्ञान हामीले ग्रहण गर्न पाउँछौँ। वास्तवमा भन्ने हो भने धेरै कथा श्रवण गर्ने मन हुँदाहुँदै समयको पाउबन्दीले यो बिहानी सत्रको कथा बिट मार्ने बेला भएको छ। हुन त हामी अनवरत रूपमा बिहानी प्रातःकालीन समयमा श्रद्धेय विदुषी डाक्टर कान्ता भट्टराईज्यूका सुन्दर वाणीहरू श्रवण गर्छौँ। एकपटक सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। श्रद्धेय माताजीलाई विशेष सम्मान छ। साँच्चीकै शास्त्रार्थ, शास्त्रका वर्णन र शास्त्रले वास्तवमा के भनेको छ सबै कुराहरू सचित्र वर्णन गर्दै यो बसाइ आज त प्रथम दिन हो पूज्य माताश्रीको र यहाँहरूले अझै प्रातःकालीन समयमा सबै पाल्नुहोला भन्दै अब म दानवीरदाताहरूको सम्मानतिर लाग्छु र त्यस पछाडि भने हाम्रो बीचमा श्रद्धेय चन्द्रकला सखीज्यूको आगमन हुनेछ। रामचरितमानस रामकथामा हामी अवगाहन गर्नेछौँ। मलाई लाग्छ पहिला आरतीको कर्म प्रारम्भ गरौँ। आरती पश्चात भने हामीले दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। सबैजना उठिदिनु होला। बिहानी सत्र श्रीमद् देवी भागवत महापुराणको दिव्य आरतीमा हामी अवगाहन गरौँ। सबैजना बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, कोटी होम ज्ञान महाको जय होस्। ल आरतीमा हामी सबैजना अगाडि बढ्छौँ। अब सुरज गुरुदेव आरतीको कर्म प्रारम्भ गरिदिनुहोस् होला र अतिथि महानुभावहरू आरतीमा सहभागी भइदिनु होला। यहाँहरूलाई पनि आग्रह गर्छु सबैजना। र यस पछाडि भने श्री राम कथा मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीका दिव्य लीलाहरू हामी श्रवण गर्नेछौँ।
योगेश भाइ।
श्री राम कथामा अवगाहन गर्नेछौँ। सबैजना आनन्दले विराजमान भइदिनुहोला।
ओम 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 श्री राधे। ओम
चन्द्रमा मनसोर्जातक्षसोः सूर्यो अजायत श्रोता वायुः प्राणः मुखादग्निरजायत।
ओम जय अम्बे गौरी माता जय अम्बे गौरी, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी, जय अम्बे गौरी आमा जय अम्बे गौरी, दुर्गति नाशिनी।
दुर्गा भवानी आमाको जय हो, दक्षिणकाली आमाको, मनोकामना आमाको जय हो। तिमी शक्ति, तिमी मुक्ति, तिमी सुन्दर बनी माता, तिमी सुन्दर बनी। तिमी बिना जगत न्यारो, तिमी बिना जगत न्यारो, ममतामयी जननी, ओम जय अम्बे गौरी। अम्बे भवानी आमाको
जय हो।
जय हो। शैलेश्वरी उग्रतारा, तिमी नै दक्षिण काली आमा, तिमी नै दक्षिण काली। गुहेश्वरी छिन्नमस्ता, गुहेश्वरी छिन्नमस्ता, तिमी नै दन्तकाली, ओम जय अम्बे गौरी। जय अम्बे।
जय हो।
तिमी कृष्ण की राधा, तिमी गौरी शिवकी आमा, तिमी गौरी शिवकी। तिमी नै विष्णु की लक्ष्मी, तिमी नै विष्णु की लक्ष्मी, तिमी जननी भवती, ओम जय अम्बे गौरी। जय अम्बे गौरी आमा, जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे, ओम जय अम्बे गौरी। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी।
हरिः ओम। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
हरि ओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को जय होस्। यति बेला पशुपतिनाथ नित्य आरतीको तर्फबाट हाम्रो पूज्य उर्मिला भण्डारी माता कमला बस्नेतज्यूले यो कोटी होम ज्ञान महायज्ञ सफल बनाउनका निम्ति यसको आयोजना गर्नुहुने, सङ्कल्प गर्नुहुने परम आदरणीय परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजज्यूलाई सम्मान गर्न पाल्नु भएको छ। हेर्नुहोस् त, कोटी होम यत्तिकै साँच्चीकै यहाँसम्म ल्याउन यो कोटी होमको निम्ति कति तयारी गर्नु पर्यो, कति मेहनत गर्नु पर्यो, त्यो भावनालाई बुझेर, मनबाट बुझेर कोटी होमको आयोजक, कोटी होमको सङ्कल्पकर्ता महाराजलाई सम्मान गर्न पाल्नु भएको छ। यहाँ सम्मान गर्नेहरूको र यसमा गर्व गर्नेहरूको लर्को लागेको छ। यति बेला पशुपति नित्य आरतीबाट पाल्नु भएको छ। कतिले यो महत्त्वपूर्ण कर्म सञ्चालन गर्दा साँच्चीकै एउटा भगवानको पार्षदको संज्ञा दिएर सम्मान गर्नुभएको छ। कोही खुट्टा तान्न लागे, कोही सम्मानको लर्को छ। ल हेर्नुहोस् त मेरो बाबा आमा, वास्तविकता यो महत्त्वपूर्ण घडीमा कुरा यो महत्त्वपूर्ण छ कि पशुपति नित्य आरतीको तर्फबाट पूज्य महाराजलाई कोटी होम ज्ञान महायज्ञको आयोजना र सङ्कल्प गर्नुभएकोमा अत्यन्त हर्षित हुँदै, यो कर्म गर्नुभएकोमा खुसी हुँदै, यसको गरिमा बुझ्दै, कोटी होमको महिमा बुझ्दै सम्मान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र आफै स्वयंसेवकका रूपमा पनि दैनिक खटिनु भएको छ, त्यहाँबाट सम्मान गर्न आउनुभएको छ। आमालाई धेरै धेरै सम्मान, जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, विशेष सम्मान छ। जोरदार ताली आमा लगायत हाम्रो पशुपति नित्य आरती समूहलाई विशेष आभार छ। यस्तो यो कोटी होमको आयोजना र यो कोटी होमको गरिमालाई वास्तवमा बुझ्नु भएको छ, आज सबै भक्तहरूले बुझ्नु भएको छ। जोरदार ताली सम्मान व्यक्त गर्दा यो घडीमा एउटा साँच्चीकै भन्दाखेरि पनि मलाई कता कता यस्तो लागेको छ, यस्तो स्फूर्ति, यस्तो मनबाट भावना कसरी आउँदो। अझै यसो ठेगाना हेरेको मेरै जिल्लावासी हुनुहुँदो रहेछ। सिद्ध बाबा मन्दिर विकास समितिका बाबा मनोनान्द गिरी मोहनजी, त्यसै गरी मनोकुमारी शर्मा, जो पाल्पा 9 हाल नेपालगञ्जमा बस्नुहुँदो रहेछ। हाम्रो आदरणीय गुरु कता हुनुहुन्छ? ल हेर्नु त, यहाँ अचम्म लाग्यो। सचिवालयबाट दान आएर म किन आउनुभयो बा, भेटीको अपेक्षाले आउनुभयो कि भनेर सोचेको मैले। यहाँ आमा पनि आउनु भएको छ, त्यस्तो सोचेको, तर उहाँले दान गर्नुभएको रहेछ। नेपालगञ्ज अहिले बस्नुहुन्छ। नेपालगञ्ज कहाँ बस्नु? नेपालगञ्ज रोड, नेपालगञ्ज रोड बुटोलमा बस्नुहुन्छ। ए ल, नेपालगञ्ज रोड बुटोल सिद्ध बाबामा पनि बस्नुहुन्छ। त्यहाँबाट आउनुभएको उहाँले चाहिँ कोटी होम जहाँ लाग्छ नि, जस्तो ठुला यज्ञ हुन्छ त्यहाँ गएर दान गर्नुहुँदो रहेछ। हो, दान गर्नुहुँदो रहेछ। उहाँले भेटी सङ्कलन गरेर दान गर्नुहुँदो रहेछ। आफै बोल्नुहुन्छ?
मलाई
हेर्नुहोस् त, उहाँले भेटी सङ्कलन गरेर त्यो सङ्कलन भएको भेटीबाट बडा खुसी हुँदै र भेटी मागेर आफूले धेरै ठाउँमा जाने भक्तहरू कहाँ सिद्ध बाबा जाने आउने, खालि सिद्ध बाबा गएका भक्तहरूले दिएको भेटी।
खालि सिद्ध बाबा
ल हेर्नु, 5 रुपियाँ 10 रुपियाँ।
जति दिन्छ पूजा गर्न आउने सिद्ध बाबा।
ल मलाई त साँच्चीकै मेरो आँखाबाट आँसु आयो, मेरो मन धर्किएको छ। एकदम खुसी हुनुहुन्छ आज?
दुःख भयो हामीलाई आउन, गाडीमा आउन दुःख भयो हजुर।
गाडीमा आउनुभएको?
अब आज प्लेनबाट जाने हजुरहरूले गरिदिनु होला, अब प्लेनबाट जाने भनेछौँ, त्यही भनेछौँ।
ल, म हाम्रो समितिले गुरुदेवले गर्नुहुन्छ। उहाँले सिद्ध बाबा मन्दिर विकास समिति बाबा मनोनान्द गिरी मोहन मनोकुमारी शर्मा कति दान गर्नुभयो?
75,000
रु 75,000 दान गर्नुभएको।
जय होस्, मंगल होस्, कल्याण होस्।
जोरदार ताली बजाइदिनु भयो। साँच्चीकै गुरुदेवका हात थरथर कामेका छन्। पुतली बसेर अल्लाह हेर्नु, सुखद खबर, सन्तहरूको आगमन भएको छ, आइडी कार्ड भिर्नु भएको छ। साँच्चीकै यो उहाँको मनमा आएको, यो मनमा आएको भावना हो। यसमा फेरि यहाँ कसैले ओहो दान कर गर्नु भएको छ, हामीले कर गरे हो,
नै बुटोलबाट आएको हामी आफै कर पनि कसैले गर्ने आफै इच्छाले आएको।
बस जोरदार ताली बजाइदिनु होला। दान रहरले गर्ने हो, करले गर्ने होइन।
ऋण कारेर दान गरेर पुण्य मिल्दैन, अरब रुपियाँ दान गरेर पुण्य मिल्दैन। जति सामर्थ्य छ आफ्नो सामर्थ्यले भेटाएसम्म दान गर्दा मात्रै पुण्य मिल्छ। त्यसैले धेरै धेरै सम्मान छ यहाँहरूलाई, खुब आशीर्वाद दिनुहोला। जोरदार ताली ल महाराजजीको हातबाट। र यो बोल्दै गर्दा पुतली आएर हातमा बसेर, महाराजजीको हातमा बसेर पुतली उडेर गयो, यो पनि शुभ खबर हो। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ, विशेष आभार छ। यस्तो पनि हुन्छ क्या, कति खुसीको कुरा हेर्नुहोस् त। यहाँ हामी कसैले, मलाई त थाहै थिएन, एक्कासी यहाँ आउनुभयो, मैले दान माग्न आउनुभएको जस्तो लाग्यो, तर उहाँ दिन आउनुभएको रहेछ क्या। यो उदारता हेर्नुहोस् त, बुटोलबाट आएर यहाँसम्म आएर सेवा गर्नुभएको छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। साधु सन्तले पनि दान गर्छन् है भन्ने यो ज्वलन्त उदाहरण हो। जोरदार ताली बजाइदिनु होला। कसैलाई पनि कर गरेका छैनौँ हामीले। यो सेवा कोटी होममा, यो अनुष्ठानमा दान गर्ने भक्तहरू धेरै हुनुहुन्छ। हृदयबाट हार्दिक सम्मान छ। यो रहर यहाँको मनमा जागेको छ। फेरि पनि भन्छु, दान करले होइन रहरले गर्ने हो। करोड रुपियाँ दान गरेर पुण्य मिल्छ कि मिल्दैन थाहा छैन, तर पुण्य त केवल भगवानको भक्तिले मिल्छ र मनमा शान्ति भने दान गर्दा मिल्छ। त्यो शान्तिका निम्ति दान गर्नुभएको छ। विशेष सम्मान छ। जोरदार ताली बजाइदिनु होला। यस्तै यो महत्त्वपूर्ण घडीमा दान सेवा अर्पण गर्ने अर्को भक्त हुनुहुन्छ श्री नकुल बहादुर थापा छेत्री। उहाँले रु 51,111 दान अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी आश्रम निर्माण सहयोगार्थ कमलमसी कल्पेश्वर महादेव तथा कालिका देवी मन्दिर संरक्षण समाजको तर्फबाट उहाँहरूले 22,555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्पूर्ण समूहलाई सम्मान ग्रहण गर्नका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला हाम्रो बीचमा सौजन्य सङ्कल्प सङ्कलन समूह जलविनायक कृषि समूह गोदावरी 11बाट चेतमान बुढाज्यूले 30 लिटर दुध, त्यसै गरी 20 लिटर 200 लिटर, त्यसै गरी चिरञ्जीवी सापकोटाले 20 लिटर, केदार अर्यालज्यूले 40 लिटर गरेर 290 लिटर सेवा अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विशेष सम्मान छ। यसै गरी सीतादेवी भण्डारी 86 वर्षकी माताले त्रिपुरा सुन्दरी गाउँपालिका 3 सिन्धुपाल्चोकबाट रु 25,000 दान अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। 84 पूजा पनि गर्नुभएको छ यहाँ आएर। जोरदार ताली बजाइदिनुहोस् त। त्यसै गरी कमल मसी मैले निवेदन गरिसकेँ, जानकी देवी विष्ट हुनुहुन्छ जो 13,000 दान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। नकुल बहादुर थापा छेत्री, भोजबहादुर थापा छेत्री, सुभद्रा देवी थापा, त्यसै गरी होमबहादुर थापा छेत्री, कृष्ण कुमारी थापा छेत्री, उहाँले सावित्री थापा छेत्री लगायत थापा छेत्री परिवारले महालक्ष्मी नपा 8बाट 51,111 अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा दिनेश खत्री हुनुहुन्छ, उहाँले 5,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। खेमराज शर्मा सुवेदीज्यूले 11,151 अर्पण गर्नुभएको छ। यसै गरी श्री बद्रिका उप्रेती हुनुहुन्छ, भवन निर्माणका निम्ति सर्लाहीबाट पाल्नु भएर उहाँले रु 25,055 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी सम्पत घिमिरे हुनुहुन्छ, उहाँले 5,555 सेवा अर्पण गर्नुभएको छ। केदारनाथ पराजुलीज्यूले 5,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। यसै गरी हाम्रो बीचमा पुष्कर रायमाझीज्यूबाट 5,055 दान सेवा अर्पण भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी इन्द्र बा प्रसाद आचार्य हुनुहुन्छ, उहाँले 5,005 अर्पण गर्नुभएको छ। ग्रहण गर्न मञ्चमा आइदिनुहोला। हाम्रो आमा जो अशक्त हुनुहुन्छ, मैले व्हिल चेयरमा देखिरहेको छु, कैयौँ अक्सिजन लगाउँदा लगाउँदै अक्सिजन मास्क लिएर आउनुभएको छ, कैयौँ व्हिल चेयरका साथमा आउनुभएको छ, कोटी होम दर्शन गर्ने अभूतपूर्व इच्छा मनमा जगाएर आउनुभएको छ। यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला सबैजनाले। यसै गरी कृष्णप्रसाद ढुङ्गाना, गोमादेवी ढुङ्गाना हुनुहुन्छ, 5,155 अर्पण गर्नुभएको छ। मुना धमला पौडेल हुनुहुन्छ, उहाँले 5,005 सेवा अर्पण गर्नुभएको छ। उहाँलाई सम्मानका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी सुन्तली खड्का हुनुहुन्छ, उहाँले 5,005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कोपिला पन्त 5,005 सेवा अर्पण गर्नुभएको छ। उमा महेश हुनुहुन्छ, 5,155 सेवा अर्पण गर्नुभएको छ। यसै गरी लक्ष्मी पन्त सपरिवार 5,055 सेवा अर्पण गर्नुभएको छ।
राजेन्द्र प्रसाद सापकोटा 5005 सेवा अर्पण गर्नुभएको छ। त्यसैगरी नारायण प्रसाद र लक्ष्मी खनालज्यूले 5005 सेवा अर्पण गर्नुभएको छ। सहनशीलता महिला समूहले 15,111 दान सेवा अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। यसैगरी हाम्रो बीचमा भक्तलाल सेन्चुरी परिवारले 5155 सेवा अर्पण गर्नुभएको छ। त्यसैगरी विश्वनाथ तिवारी हुनुहुन्छ र निर्मला तिवारी सपरिवारले 5100 सेवा अर्पण गर्नुभएको छ। प्रशान्त उप्रेती ठाकुरनाथ हुनुहुन्छ, उहाँले 5500 सेवा अर्पण गर्नुभएको छ। यसैगरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ खेमराज शर्मा सुवेदीज्यूले यो महत्त्वपूर्ण घडीमा 11,151 सेवा अर्पण गर्नुभएको छ। स्वर्गीय पितृहरूको सम्झना र मोक्षताको कामना गर्दै ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबु चसीडोल निवासी श्री नकुल बहादुर थापा छेत्री र श्रीमती सावित्री थापा छेत्रीको तर्फबाट असहाय बालबालिका र असहाय आमा बाबाको लागि बस्ने आश्रम निर्माणका लागि रु 51,111 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर घरबाट यसरी प्रिन्ट गरेर लिएर आउनु भएको रहेछ। ल हेर्नु त, जय होस्, विशेष सम्मान छ। यसैगरी यो महत्त्वपूर्ण घडीमा कमला अधिकारी हुनुहुन्छ, 15,055 सेवा अर्पण गर्नुभएको छ। भवनाथ फुयालज्यूले 5,510 सेवा अर्पण गर्नुभएको छ। त्यसैगरी हाम्रो बीचमा यति बेला हिरा प्रसाद र दुर्गा प्रसाद, दुर्गा कुमारी र हिरा प्रसाद फुयालज्यूबाट रु 5,500 रु 5,055 अर्पण भएको छ। वैदिक प्रतिष्ठान नेपाल प्रतिष्ठानको उपाध्यक्ष रामप्रसाद थपलिया र उहाँको श्रीमती सीता थपलियाले 5,555 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसैगरी हाम्रो बीचमा दानवीरदाता मन्जु अधिकारी स्याङ्जाबाट उहाँले 5,051 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। महिला मैत्री दीप महिला विकास समितिको तर्फबाट 11,050 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। दिव्य नगर महिला समूहबाट 11,275 सेवा अर्पण गर्नुभएको छ। ललितपुर महानगरपालिका 13 कुसुन्तीबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी भरत कुमार श्रेष्ठ हुनुहुन्छ, 15,005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी हाम्रो बीचमा ईश्वरी नेउपाने सपरिवार 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। शिवराज भट्ट र इन्दिरा देवी भट्ट उहाँले 5,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भवनाथ सापकोटा 5,025 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। पद्म बुढाथोकी हुनुहुन्छ, उहाँले 5,555 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। यसैगरी डम्बर बहादुर कोइराला र प्रतिमा कोइराला हुनुहुन्छ, उहाँले 5,100 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी सुभाष चन्द्र दाहाल परिवारले 5,055 सेवा अर्पण गर्नुभएको छ भने सोमबहादुर कोइरालाज्यूबाट 15,105 सेवा भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, आनन्दकन्द भगवानको कोटी होम कैलाश डाँडा परिसरमा 10 कुण्डीय हवन भइरहेको छ, जहाँ हाम्रो सयौं ब्राह्मणज्यूहरूले वेद मन्त्रबाट भगवानको नाममा आहुति अर्पण गरिरहनु भएको छ। यहाँहरूले यो महत्त्वपूर्ण घडीमा कोटी होमको दर्शन गर्नुहोला, पार्थिव शिवलिङ्ग निर्माण गर्नुहोला, 108 श्रीमद् भागवतको परिक्रमा गर्नुहोला, दर्शन गर्नुहोला र रुद्राभिषेक अनुष्ठानमा सहभागी हुनुहोला। यहाँहरूलाई आग्रह गर्दै एउटा भजनमा नाचौँ, भक्तहरूलाई नचाौँ, त्यस पछाडि अगाडिको कर्म प्रारम्भ हुन्छ र पूज्य चन्द्रकला सखीज्यूको आगमन हुन लागेको कुरा जानकारी गराउँदछौँ।
जय होस्। ल उठेर नाच्नु होला यहाँहरू सबैजना। हरि हेलो। ल उठौँ है, नाचौँ। यति दानी हे भक्त भइदिए साथैमा, जुन दाउँथ्यो हो अँधेरी रातैमा। यति दानी हे भक्त भइदिए साथैमा, जुन दाउँथ्यो हो अँधेरी रातैमा। जुन दाउँथ्यो हे भक्त अँधेरी रातैमा, जुन दाउँथ्यो हो अँधेरी रातैमा। जय हो।
जय शम्भो।
हरि ओम। सबैले ताली बजाउँदै नाचौँ। साउन्ड अलि मिलाउँ है।
दान दिनु हे भक्त भनेको कस्तो हो, जिउँदै स्वर्ग हो गएको जस्तो। दान दिनु हे भक्त भनेको कस्तो हो, जिउँदै स्वर्ग हो गएको जस्तो। जिउँदै स्वर्ग हे भक्त गएको जस्तो हो, जिउँदै स्वर्ग हो गएको जस्तो। जय हो, हरि बोल।
राधे राधे जय हो।
गर गर हे भक्त दान पुण्य गर, थोपा थोपा हो मिलेर सागर। गर गर हे भक्त दान पुण्य गर, थोपा थोपा हो मिलेर सागर। थोपा थोपा हे भक्त मिलेर सागर, थोपा थोपा हो मिलेर सागर। जय हो, जय हो। जसले जति हे भक्त दिनुभयो दान, बढ्दै जाओस् हो इज्जत र सम्मान। जसले जति हे भक्त दिनुभयो दान, बढ्दै जाओस् हो इज्जत र सम्मान। बढ्दै जाओस् हे भक्त इज्जत र सम्मान, बढ्दै जाओस् हो इज्जत र सम्मान। हे बढ्दै जाओस् हो इज्जत र सम्मान, बढ्दै जाओस् हो इज्जत र सम्मान।
जय हो।
जय बोलो भागवत भगवानको राधा कृष्ण भगवानको यसै क्रममा दानवीरदाता भरत प्रसाद तिमल सेना हुनुहुन्छ।
जय हो, जय हो।
पोखरा 5 कास्कीबाट 5115 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। नानी माया बस्नेत हुनुहुन्छ चाँगुनारायण नगरपालिका वडा नम्बर 9 भक्तपुरबाट 5050 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। इन्द्र थापा हुनुहुन्छ काठमाडौँ 14बाट 5000 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मैया केसी हुनुहुन्छ 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मीरा सिलपाल हुनुहुन्छ, मीरा सिलवाल वागमती प्रदेश काठमाडौँ उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। 5005 सेवा अर्पण गर्नुभएको छ। निरुकुमारी मल्लज्यूले समस्त पितृ उद्धारको कामना गर्दै 5155 रुपैयाँ। तुलसी प्रसाद भट्ट परिवार हुनुहुन्छ, समस्त स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना, आमा श्रीमती छोरा त्यसै गरी लगायत छोरी समस्त परिवारको उन्नति र प्रगतिको कामना, छोराहरूको शिलामा नाम लेखाउने साथै भवन सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ र 25,525 सेवा अर्पण गरेर जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। फाउन्डेसनको नृत्य तयारी अवस्थामा छ भने हाम्रो अस्मिताजी कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। हामी फाउन्डेसनको नृत्य यहाँहरूका बिचमा राख्दैछौँ। सम्पूर्ण भक्तहरूलाई विशेष सम्मान, विशेष आभार छ र यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै कैलाश परिसर साँच्चीकै अहिले भक्तहरूले ढकमक्क ढाकिएको छ, जहाँ भगवानको हवन इत्यादि कर्ममा सहभागी हुने थुप्रै भक्तहरूलाई हामीले कैलाशमा देख्छौँ। आजबाट ओम प्रकाश सुवेदी गुरुदेवले यहाँ कथा प्रारम्भ पनि गरिरहनु भएको छ, कीर्तन भइरहेको छ कैलाश डाँडा परिसरमा। त्यसै गरी पशुपति क्षेत्र अगाडि जो पशुपतिनाथ भगवानको प्रवेशद्वार अगाडि अमृत शरण देवाचार्य गुरुदेवले प्रारम्भ गरिरहनु भएको छ। पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ भने हंस मण्डप परिसरमा यो महत्त्वपूर्ण घडीमा, यो सुन्दर घडीमा सेवा गर्ने थुप्रै भक्तहरू हुनुहुन्छ र यहाँहरूलाई पनि विशेष सम्मान छ। 1008 शालग्राम भगवानको दिव्य यहाँ परिक्रमा लगाउन सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी महत्त्वपूर्ण घडीमा, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण दान सेवा अर्पण गर्ने सबै भक्तहरूलाई विशेष सम्मान व्यक्त गर्दै अहिलेका लागि भने एउटा अर्को भजनमा यहाँहरूलाई नृत्यका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फाउन्डेसनको नृत्य तयारी भएको छ कि छैन मलाई जानकारी गराइदिनु होला भजन पछाडि है त।
राधा कृष्ण भगवान को जय हो, पशुपतिनाथ भगवान को
जय हो।
हरे।
पर्मिला मिस,
मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
हरि बोल, जय हो। सबै नाचौँ, आनन्द लिगौँ।
श्री राधे। सिरैमा मुकुट मयूरको पाखा, सिरैमा मुकुट मयूरको पाखा, क्या राम्रो झल्काने, क्या राम्रो झल्काने। मुरली बजाउने श्याम सुन्दर मोहन, मुरली बजाउने श्याम सुन्दर मोहन, झुलुकै झुल्काने, झुलुकै झुल्काने।
सबैले
मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
राधा कृष्ण भगवानको जय हो। ल नाचौँ है सबै आमा समूहका दिदीबहिनीहरू पनि।
सिरैमा मुकुट मयूरको पाखा, सिरैमा मुकुट मयूरको पाखा, पीताम्बर।